हाम्रो देश यतिखेर भारतीय विस्तारवादका दलालहरूले चलाइरहेका छन्। जुन गठबन्धनको नाममा यो देशमा भारतको कम्फरटेबल सरकार अथवा यो देशको विकास र समृद्धिको बाधक हाम्रो भूभाग अथवा सिमानाको एउटा विरोधी शक्तिले अहिले विभिन्न नाममा यो देशको सरकार चलाइरहेको छ। तपाईहरुलाई थाहा छ, नेकपा एमालेको 3 वर्ष 4 महिना 9 दिनको सरकार चल्दाखेरि हामीले जुन एजेन्डाहरू उठाएका थियौँ, यो देशमा विकास र समृद्धिको एउटा आन्दोलन उठाएका थियौँ, विकास र समृद्धिको नारा उठाएका थियौँ, विकास र समृद्धिले यो देशलाई परिवर्तन गर्ने जुन एजेन्डा उठाएका थियौँ, हामीले स्वाधीनता, हाम्रो देशको सार्वभौमिक सुरक्षा र यो हाम्रो देशको जुन राष्ट्रियताको प्रश्न उठाएका थियौँ, त्यसको विरोध स्वरूप अथवा त्यसको विरुद्धमा चाहिँ जुन हाम्रै पार्टीको सरकारमा रहेको अहिले नेकपा माओवादी र अहिलेको समाजवादी पार्टीको नेतृत्व गरिरहेको माधव नेपालले त्यसको विरोध गरेर हाम्रो पार्टी नेकपा एमालेलाई सरकारमा ढालेर अहिले तत्कालीन नेकपालाई विभाजन गरेर 3 टुक्रा बनाएको अवस्था छ। तपाईहरुलाई थाहा छ, नेकपा माओवादीको नेतृत्व प्रचण्डले, समाजवादी नेतृत्वको चाहिँ माधव नेपालले चाहिँ गरेर जुन हाम्रो नेकपा एमालेको जुन राजनीतिक एजेन्डा छ, जुन विकासको एजेन्डा छ, जुन राष्ट्रियताको एजेन्डा छ, त्यसलाई समाप्त पार्ने काम गरेका छन्। र सरकारमै रहँदाखेरि 2 वर्ष अगाडि यहाँहरूलाई थाहा छ, हामीले जुन राष्ट्रियताको सवालमा हामी सत्यसँग लड्दैनौँ, हामी चाहिँ विदेशीसँग झुक्दैनौँ अथवा चाहिँ दलालहरूसँग हामी झुक्दैनौँ भनेर हाम्रो पार्टीको अध्यक्ष श्रद्धेय केपी ओलीले जुन नारा उठाउनु भएको थियो, त्यो नाराको विरुद्धमा अहिले तत्कालीन चाहिँ प्रचण्ड र माधव नेपाल अहिलेका दुईटा पार्टीले त्यसको विरुद्धमा चाहिँ हाम्रो पार्टीलाई सरकारबाट अपदस्थ गर्ने काम गरेको छ। अहिले यहाँहरूलाई थाहा छ, यो देशमा महँगी बढेको छ, 40% महँगो बढेको छ भनेर राष्ट्र ब्याङ्कले चाहिँ घोषणा गरेको छ। आर्थिक रूपमा यो मुलुक टाट पल्टेको स्थिति छ र जनार्दन शर्मा अर्थमन्त्रीले भनिरहेको छ, यो देश यो अर्थतन्त्र टाट पल्टिनुमा नेकपा एमालेको भूमिका छ भनेर भनिरहेको छ। हामी चुनौती दिन चाहन्छौँ नेकपा माओवादी र गठबन्धन सरकारलाई। हामीले सरकार छोड्दाखेरि यो देश आर्थिक रूपमा चाहिँ समृद्धतिर गइरहेको थियो र चाहिँ विदेशी विश्व ब्याङ्कले चाहिँ नेपालको सम्पूर्ण सूचकहरू सुधारोन्मुख छ भनेर भनिरहेको थियो र चाहिँ सबै क्षेत्रमा नेपालले प्रगति गरेको सूचाङ्क प्रकाशित भइरहेको थियो। त्यो स्थितिबाट नेकपा एमालेलाई सत्ताबाट झारेर अहिले यो देशको आर्थिक स्थिति डमाडोल र यो देशको आर्थिक स्थिति एउटा समाप्त पार्ने काम गरिरहेको छ। हामीलाई थाहा छ, हिजो युद्धकालमा माओवादीले यो देशको सम्पूर्ण स्रोतहरू चाहिँ समाप्त गर्ने, ब्याङ्क लुट्ने र विभिन्न चाहिँ चन्दा आतङ्क गर्ने र व्यक्तिको हत्या गर्ने गरेर जुन आएको पार्टी छ, त्यसले अहिले पनि राष्ट्रको ढुकुटी चाहिँ जुन लिइरहेको छ त्यो ढुकुटी समाप्त गर्ने र सम्पूर्ण आर्थिक स्रोत माओवादीको कब्जामा पार्ने काम गरिरहेको छ। त्यस कारणले पनि यो देशको आर्थिक स्थिति समाप्त दिन गइरहेको छ र हामी आर्थिक रूपमा टाट उल्टिँदैछौँ। अर्को राष्ट्रियताको सवालमा यो देशले जुन राष्ट्रियताको चाहिँ मुद्दा उठाएको थियो र चाहिँ हाम्रो कालापानी लिपुलेख र चाहिँ एउटा लिम्पियाधुरा हाम्रो राष्ट्रको अभिन्न अङ्ग हो, जो अहिले भारतले कब्जा गरिरहेको छ, त्यो क्षेत्र हामी फिर्ता ल्याउँछौँ र हाम्रो सरकारले फिर्ता ल्याउँछ, नेकपा एमाले फिर्ता ल्याउँछ भनिरहेको बेलामा अहिले त्यो चाहिँ त्यो देशमा त्यो भूमिमा भारतले सरकार सडक बनाइरहँदाखेरि यो कम्फरटेबल सरकार कानमा तेल हालेर बसेको छ। हामी युवा विद्यार्थी र नेकपा एमाले त्यसको घोर विरोध गर्न चाहन्छौँ र यो चाहिँ विदेशी दलाल सरकारको भण्डाफोर र मुर्दाबाद भन्न चाहन्छौँ, त्यसले गर्दाखेरि मुर्दाबाद भन्न चाहन्छौँ। हामीलाई हाम्रो देश, हाम्रो भूभाग, हाम्रो राष्ट्रियता, हाम्रो स्वाधीनता, हाम्रो समृद्धि प्राणभन्दा प्यारो छ। अहिले यो जुन कम्फरटेबल सरकारले यो देशलाई तहसनहस बनाउने र विदेशीको चाहिँ एउटा चक्रव्यूहमा फसाउने जुन प्रयत्न गरिरहेको छ, हामी अहिले त्यसको विरुद्धमा उत्रिरहेका छौँ। र हामीले हिजो यो एउटा कुरो सर्वविदित भएको कुरा के हो भने, यो कुनै पनि देशमा जब संसद राम्रोसँग चल्न सक्दैन, देशले गति लिन सक्दैन, र चाहिँ त्यहाँ समस्या आउँछ भने त्यो देशको वर्तमान अथवा तात्कालीन संसद भङ्ग गरेर नयाँ जनादेश लिनको लागि जनता जाने कुरा लोकतन्त्रको प्राण हो, लोकतन्त्रको अभिन्न अङ्ग हो। तर चुनावमा जाने कुरालाई प्रतिगमन भनेर यो कठपुतली कठमुल्लावादी सरकारले चुनाव रोक्ने काम गरेको छ। र अहिले संविधानले 5 वर्ष पुगेपछि आवधिक निर्वाचन हुनुपर्छ भनेर घोषणा गरेको छ, तोकेको छ, लेखिएको छ। त्यो कुरालाई अहिले संविधान र कानुन संशोधन गरेर चुनाव पछि सार्ने र 6 वर्षमा चुनाव गराउने जुन रणनीति लिइरहेको छ, यो संविधान विरोधी क्रियाकलापको हामी घोर निन्दा र भर्त्सना गर्न चाहन्छौँ र यो कदमको मुर्दाबाद भन्न चाहन्छौँ। हामी यो संविधान सम्मत 5 वर्षमा चुनाव घोषणा हुनुपर्छ र 5 वर्षमा चुनाव हुनुपर्छ। संविधानमा लेखिएको छ चाहिँ 5 वर्ष पुग्नुभन्दा 2 महिना अगाडि निर्वाचन हुनुपर्छ भनेर चाहिँ संविधानमा लेखिएको छ। अहिलेसम्म निर्वाचनको घोषणा भएको छैन। फागुनको 20-21 गते भित्रमा निर्वाचन भइसक्नु पर्ने र यही 78 सालको फागुन 18-20 गते भित्रमा निर्वाचन भएर जेठमा हस्तान्तरण हुनुपर्ने, अहिलेसम्म निर्वाचनको घोषणा भएको छैन। हामी यहीँबाट यो प्रतिगामी सरकारलाई, यो निरङ्कुशवादी सरकारलाई, यो जनविरोधी सरकारलाई, यो भारतीय दलाल सरकारलाई हामी तुरुन्तै निर्वाचनको मिति घोषणा गर भन्न चाहन्छौँ। निर्वाचनको मिति घोषणा गर्न चाहन्छौँ। जनताको लोकतान्त्रिक आन्दोलनले प्राप्त गरेको संविधान र त्यसले गरेको व्यवस्थामा भएको कुनै पनि चिज बरु चुनाव मिलेन भने अगाडि सार्न सकिन्छ, जरु मिलेन भने चुनाव अगाडि ल्याउन सकिन्छ। चुनावमा हामीले संविधानमा र संसारको एउटा संविधानमा के कुरा लेखिएको छ भने कुनै पनि देशमा भएको चुनावले निर्वाचित प्रतिनिधिहरूमा समस्या आयो, त्यसले गतिरोध भयो भने, त्यसमा गतिरोध भयो भने चुनाव घोषणा अगाडि गर्न सक्छ, तर तोकिएको समयभन्दा चुनाव पछाडि लान पाउँदैन। चुनाव पछाडि लाने भनेको प्रतिगामी कदम हो। त्यस कारणले गर्दाखेरि हामी त्यसको विरोध गर्न र अहिले देशमा भइरहेको भ्रष्टाचार, देशमा भइरहेको मूल्यवृद्धि र चाहिँ हाम्रो राष्ट्रियतामाथि यो सरकारले जुन गरेको खेलबाड छ त्यसको विरुद्धमा अहिले युवा विद्यार्थी देशैभर सडकमा छ र हामी यो सरकारलाई घुँडा टेकाउन चाहन्छौँ। हामी निर्वाचनको घोषणा गराउन चाहन्छौँ र चाहिँ यो सरकारलाई समाप्त पारेर, यो सरकारलाई फ्याँकेर हामी यो देशमा फेरि नेकपा एमालेको सत्ता स्थापना गर्न चाहन्छौँ। त्यसका निम्ति युवा विद्यार्थीले आजबाट चितवनमा आन्दोलनको शङ्ख घोष गरेको छ। यो सुरुवात हो। अब हामीले यो सरकारले जबसम्म राष्ट्रियताको एजेन्डामा प्रष्ट भएर आउँदैन, जबसम्म संविधानमा उल्लेखित निर्वाचनको मिति घोषणा गर्दैन, जबसम्म मूल्यवृद्धिलाई नियन्त्रण गर्ने काम गर्दैन र जनताको जनजीवीको सवालमा यो सरकार संवेदनशील हुँदैन, तबसम्म नेकपा एमाले र त्यसको भातृ सङ्गठन युवा विद्यार्थीको आन्दोलन निरन्तर रहने कुरा यहाँहरूलाई अवगत गराउँदै।